दिलकुमारी मिडिया, तपाईहरुको टाइम पास।
भैँसिया मतदान गरौँ, टन्न दुध पिउँ, सर्लक्क शरीर बनाऊ। अब सरकारको मान्छे परिएन, अहिले सुरक्षा छैन, त्यही भएर हेलमेट लगाएको होइन त। भगवान्ले दुईटा चिज चाहिँ मजाले बनाएको। ओहो होइन होइन, तिनटा चिज, एउटा यो ऐना, अर्को चाहिँ मेरो सुन्दर अनुहार, त्यसपछि आजबाट थपियो भैँसी।
पाडो युवाहरू एकजुट हौँ, बुढोहरूको पछि नलाउँ।
चाचरी, ओ चाचरी, ओ चाचरी, ए बस्न, कता हिँड्ने कि? काम गर हेलमेटले। ओहो, कति राम्री भयो कि हौ, कहाँ गएको थिएँ यत्रो दिन? धेरै दिनपछि भेट भयो। अर्को कुरो हेर, अब म त चुनावमा भोट माग्दै हिँडेको, पार्टीले खटायो, भैँसी चिन्हमा ड्याङ्ग भोट हाल्नुपर्छ। तिमीलाई देखेपछि त 100 भोट बाक्सामा गर्लममा हाले जस्तो अनुभव भयो।
ए हो र होइन ब्रो, तिम्रो पार्टीले त 2/3 भोट ल्याउने भयो र नि त।
भगवान्ले तिनटा चिज चाहिँ बनाएकै हुन् कि मेरी चाचरी हेर, एउटा यो ऐना, अर्को मेरो सुन्दर अनुहार, अर्को चाहिँ मेरो चुनाव चिन्ह भैँसी। त्यसै टिकट पाएको छु मैले। 70 वर्ष नकटे पनि युवा नेता भन्छन् मलाई। त्यसै त झन् प्रख्यात युवा नेता सापट्टिको सपोर्ट पाएको छु मैले।
अनि जितेर के गर्ने विचार छ त नेताज्यू?
छ नि, किन नहुने? चुनाव जितेको 1 महिनामा तिम्रो मेरो बिहे, 9 महिनामा जुम्ल्या छोरा छोरी, बाँकी कुरो जनता सामु।
गर्लास बिहे, तँलाई लाज नभएको बुढो बाँदर। भइहाल्छ नि नेताज्यू।
औ भयो, धेरै कुरा नगर, घरतिर जा, कार्यकर्ता कुरेर बसे होला।
तिमी जाऊ। होइन होइन, तपाईँ जानुहोस् नेताजी, पछि भेटौँला है, बाई।
तपाईँ एकदम प्रभावशाली युवा नेता, तपाईँको छाप यो गाउँमा कति छ कति छ। एकचोटि तपाईँ त्यो पशु मन्त्री हुनुभएको थियो नि, हो त्यतिखेर पशुहरूको चाहिँ तपाईँले जीवन बिमा गराउनु भएको थियो नि, स्वास्थ्य बिमा, हो त्यो बुँदालाई अगाडि सारेर चुनाव हामीले जसरी पनि जित्नुपर्छ। ल
कालेजी, पहिलाका मुद्दाहरू जनता सामु लान सक्यो भने र हाम्रो गठबन्धनका साथीहरूले हामीलाई सपोर्ट गर्यो भने जित हाम्रो पक्का छ।
अब 4 वर्षपछि दुध खाने, दही खाने, घिउ खाने मान्छेहरूले पाडोलाई भोट नदिए चुनाव चिन्है नभएको पार्टीलाई भोट दिन्छन् त?
हो, हाम्रो चुनाव चिन्ह छैन। हाम्रो चुनाव चिन्ह भनेको हाम्रा सन्तति हुन्। आधा आकाश ढाक्ने हामी नारी हुन्।
हो क्या हो नेताजु, हामीले मान्नुपर्छ क्या, आधा आकाश ढाक्ने भनेका महिलाहरू नै हुन्, हजुरआमा हुन्, आमा हुन्, तर श्रीमती पनि हुन्। उनीहरूलाई श्रीमानको खाँचो छ। किन महिलाहरूले महिलाहरूलाई नि भोट दिन्नन्, पुरुषलाई दिन्छन्?
अब हामी एकजुट हुनुपर्छ। हाम्रो हिस्सा भनेको आधा हुनुपर्छ।
खै आधा आकाश ढाक्ने महिला? तिनै 15-16 जना महिलाहरू भनेका पनि हामी जस्तै ठुला नेताका श्रीमतीहरू छन् क्या नेताज्यू। आमा भने पनि, हजुरआमा भने पनि, श्रीमती भने पनि, अथवा महिला नेतृत्व भने पनि तिनै 15-16 जना मात्रै छन् का। त्यसैले नेताज्यू ढुक्क हुनुहोस्, हामी 2/3 बहुमतका साथ विजयी हुँदैछौँ का।
हेर्नु सापटीज्यू, घर दैलो कार्यक्रममा सरिक हुनुपर्छ, नारा जुलुस लाउनुपर्छ। केही कुराको चिन्ता नलिनुहोस्, ढुङ्गा मुढा हुँदैन, केही भइहाल्यो भने हेलमेट छ।
हाम्रो नारै छ नि नेताज्यू, नआतिनुहोस् का। किसानको साथमा दुध, सहर बजारमा ताना तान। एक माना दुधलाई 3 माना बनाउन पानी हाल्छन् जाना जान। ल हेर्नुहोस्, युवा शक्ति र रोजगारको लागि भैँसी चिन्हमा मात्रै हाम्रो नारा।
भैँसी चिन्हमा
त्यसो भएको हुनाले अब गाउँघरतिर चार्न पर्छ। अनि आज पार्टी प्रवेश कार्यक्रम पनि छ, युवाहरू लाइन लाएर बसेका छन् हेर्नुहोस्। नेताजी हाम्रो जित सुनिश्चित छ। जा
झ्याप्प टिका लाउने, च्याप्प पार्टी प्रवेश गराउने।
जा,
कसै कसैलाई त यस्ता पार्टी ख्वास्स नि हाल्नु पर्छ नि फेरि।
हाम्रो दुध र घिउ नै काफी छ नि नेताज्यू। जा जा।
हेर्नु नेताज्यू, विपक्षी दलका नेताहरूले घर दैलो कार्यक्रम गरेर जनताहरू सबै आफ्नो पक्षमा पारिसकेका छन् रे। हामी त्यत्तिकै यहाँ बसेर हुन्छ?
हो त नेताजी, यसो निधाएर बसेर हामीले चुनाव जितिन्छ।
हाम्रो यस्तो सजिलो राम्रो पाडो चिन्ह र भैँसीलाई नि कडा टक्कर दिने त्यस्तो चिन्हलाई भोट नदिएर अनि अरू कस्तो चिन्हलाई दिन्छ अरे त जनताले भोट?
जसले जस्तो सुकै कुरा गरे पनि अहिले चाहिँ मक्ख परेर बस्ने बेला चाहिँ होइन क्या। यो विचार अनि बुद्धि लगाउने बेला हो। यसै त टुरिस्ट उम्मेदवार भनेका छन् हामीलाई। हाम्रो पार्टी कमजोर भएको बेलामा यसरी चुप लागेर बस्ने चाहिँ होइन क्या भाङ्रे।
हेर्न मन्त्रीसँग बोलेको त्यही हो तरिका।
उहाँ त अहिले पनि मन्त्री हुनुहुन्छ नि। ए पुलिस, मन्त्रीको राम्रो सुरक्षा गर्नु, फेरि कसैले बम प्रहार गर्यो भने उहाँको होइन, तिम्रो टाउको फुट्नुपर्छ नि फेरि।
हेर्नुहोस् हजुर, मन्त्री भनेका 3 महिने 6 महिने हुन्, हामी भनेका 20 वर्ष हो। यो देशलाई मन्त्रीको होइन, हामी जस्ता इमान्दार पुलिसको खाँचो छ।
ए मन्त्रीसँग मुख मुख लाग्छस्?
मुखमुखै मात्र होइन, यस्ता मन्त्रीलाई त एरेस्ट गरेको हात हो यो।
सुरक्षा दिन आएको कि भाषण दिन आएको?
सब
हाम्रो बालवाला मन्त्रीलाई विपक्षी दलले निशाना बनाएको छन् रे। फेरि भावी मन्त्री पनि उहाँ नै हो। चुनाव जितेर मन्त्री भएपछि फेरि उहाँको बिहे हुँदैछ। बिचरा अहिलेसम्म बिहेको स्वाद पनि चाख्नु भएको छैन, त्यसैले उहाँलाई सुरक्षा कडा है।
यो देशमा पुलिसभन्दा मन्त्री धेरै छन्, कतिलाई सुरक्षा दिने हामीले?
बढी नगर फेरि सरुवा गरिदिउँला।
आचार संहिता लाग्दैन र मन्त्रीज्यू?
हामी सरकारमा भएको मान्छेले के को आचार संहिता?
मन्त्रीज्यू भाइ, हामी यहाँ बसेर हुन्न, अब घर दैलो कार्यक्रममा जानुपर्छ, भोट माग्नु पर्यो नि।
हस्
ल जाउँ, यो समात्नुहोस्।
झन्डा त्यहाँ।
ओ दिदी, के गर्यो दिदी?
हेर न बहिनी, त्यो ऐने र चाचारी होइनन्, के गरेका हुन्?
हो त नि है दिदी, के गर्यो नि तिनीहरूले?
पार्टीमा लाएको चुनाव आएको, यस्तै हो, एउटै मुटु भएर हिँड्थे के। त्यस्तोको पनि हाल त्यस्तो मौकामा चोखो फेर्नुपर्छ है कान्छी। ल कान्छी, अब यिनीहरू रिसाएको बेला पारेर त्यो चाचरीलाई हाम्रो पार्टीमा प्रवेश गराउनु पर्छ कान्छी। ल हिँड जाऊँ। चाचरीजी, चाचरीजी नमस्कार।
नमस्कार।
के छ त नि हजुरको हालखबर?
के मजाक गरे हो क्या राम्री दिदी? अलिकति ऋण छ तिर्दिने हो?
मिना हुन नि सक्छ चाचरीजी, ढुक्क हुनुहोस्।
होइन, यसले के खोजेकी हो? ऋण छ भन्दा नि तिर्दिन्छु भन्छ त बा। पक्का तिर्दिने हो त?
हो नि, तर एउटा शर्तमा, हाम्रो पार्टीलाई 2/3 बहुमत आउनुपर्छ।
ए कुरा त्यसो पो। 1 करोड भोट म आफैले हाल्न पाए त पुग्थ्यो 2/3, तर म त एउटा भोट।
आउनुहोस्, हामी महिला एकजुट हुनु पर्यो, हाम्रो पार्टीमा प्रवेश गर्नुहोस्।
तिमी महिला एउटै त हो नि, दुईजना हुनलाई त कि बोयफ्रेन्ड हुनु पर्यो कि विवाह गर्नु पर्यो। के विवाह गर्यो र हो? हामी जस्ता युवतीहरू तिमी जस्ता महिलाको पछि लागेर हुन्छ? त्यसैमा पनि बुढी कन्या। हामीलाई युवाहरूले कुरिरहेछन्, उनीहरूलाई दिन्छु भोट। कस्तो सोचिरहेको बेलामा साइतै बिगारिदिने यार।
पछि दुःख परेको बेलामा पार्टी चाहिन्छ चाचरीज्यू, पार्टी चाहिन्छ। महिलाहरूको बारेमा केही गर्ने र पुरुषहरूको एकाधिकार तोड्ने मेरो उम्मेदवारी हो। तिनै पुरुषको शिकार बन्दैछौ तिमी, जाऊ तिनै पुरुषले बजाएको मादलको तालमा नाच। पछि दुःख पर्छ तिमीलाई, दुःख परे मसँग सहयोग माग्न आऊ, तर म तिमीलाई सहयोग गर्छु, किनकि म पनि तिमी जस्तै नारी हुँ। तिमी जस्ता 2 कौडीकी केटीहरूसँग बोल्ने फुर्सद छैन मलाई।
मलाई पनि तिमीसँग गफ गर्ने समय छैन।
हेर न बहिनी, कति उम्ले कि यो कहाँ गएर पोखिन्छ अनि बल्ल थाहा पाउँछ।
खोइ के हो के हो, म त तपाईँहरूको कुरै बुझ्दिनँ। जाउँ हिँड्नु दिदी।
ए बहिनी नमस्कार छ। ए बहिनी नमस्कार, हामी भोट माग्न आएको हजुर।
सुने सुने, भन्नुहोस्।
नेताज्यू, कपाल हेर्दा त बहिनी जस्तो लागेको थियो होइन, सबै शरीर हेर्दाखेरि त भाइको पो रहेछ त। हामी क्या हजुर, यो कृषकहरूलाई नभई नहुने चिज भैँसी, यो भैँसी चिन्हमा मतदान गरेर हामीलाई अत्याधिक बहुमतले जिताइदिनु भनेर भन्न आएका होइन त नेताज्यू?
हो हो।
भैँसी राँगो पाडो कसलाई भोट दिने हो सिकाउन पर्दैन। हामी गरी खाने मान्छेलाई गरी खान देऊ।
होइन नेताज्यू, यो मान्छे पक्कै अर्कै पार्टीको हुनुपर्छ, यसले हामीलाई भोट देला जस्तो छैन। बरु जाऊँ, उहाँ पार्टी प्रवेश कार्यक्रम छ त्यत्रो, हाम्रा कार्यकर्ता अरूले भड्काएर लैदियो भने के हुन्छ?
हुन्छ, समय पनि खेर नफालौँ,
जाऊँ, यस्ता मान्छेलाई के भन्नु?
बरु खोल्टी हालिदिनु पाए।
फेरि क्याको खोल्टी हाल्ने हो, बिराम मल हाल्ने मकै फल्छ। यो मान्छेले हाम्रो पार्टीलाई भोटै दिने नि।
भोट आउँछ
ल ल ठोक्क होला, जाउँ, चाहिएला पछि पार्टी, दुःख परेको बेला सम्झाउला नि, त्यही बेला हामीले पनि आफ्नो काम गरी खान देऊ भनौँला।
दुःख परेको
आउनुहोस् नेताजी, आउनुहोस् आउनुहोस्।
बेला नेता त नमस्कार।
ओ भाइ, आउँदै गरेको चुनावमा हाम्रो यी पाडो चिन्हमा मतदान गरेर हामीलाई जिताउने नि फेरि।
पाडोमा रे, अघि भर्खर भैँसी आएर गयो, फेरि पाडो, अब राँगो चाहिँ को नि?
पारो भनेको भविष्यको राँगो के, एकदम जसिलो हुन्छ नि।
कस्ता कस्ता आउँछन् भोट माग्न नि।
लु थाक्यो, साह्रै थाक्यो, बसौँ एकछिन।
हाम्रो भन्दा पनि त्यो भैँसीको गठबन्धन बलियो भयो नेताजी। त्यो महिला उम्मेदवारसँग चाहिँ एकता जोड्नुपर्छ क्या, बरु कति सिट माग्छ दिउँ बरु।
फेरि सिट धेरै पो माग्ने हो कि?
ती एक्ली महिलाले कति नै सिट माग्लिन् र एकता त गर्नै पर्छ मन्त्रीज्यू।
कुन चाहिँ पार्टीले पो जित्ने ठाउँको सिट देखाएर महिलालाई, हामीले पनि नजित्ने ठाउँको सिट दिए त भइगयो नि।
त्यसो भए काले सर जाउँ न त, जाउँ जाउँ।
जाउँ।
भोट हाल्नु होला हजुर, एउटा भोट जसरी पनि है। ल दिदी पनि है, भैँसी चिन्ह नभुल्नु होला। भोट केमा? भैँसी कसको? भोट केमा? भैँसी कसको?
ल राम्री दिदी, तपाईँलाई चाहिँ हाम्रो पार्टीमा स्वागत छ। कुरो मिल्यो के अरे? ल उहाँलाई चाहिँ अब सम्मान गर्नुहोस् त।
ल बधाई छ दिदी।
बधाई छ है। ल आजबाट राम्री दिदी हाम्रो पार्टीमा प्रवेश हुनुभएको उपलक्ष्यमा ल ताली ताली। ल राम्री दिदी, आजबाटै हामी चाहिँ घर दैलो कार्यक्रममा भोट माग्न हिँड्नुपर्छ। ल हिँड्नुहोस्।
होइन कालीजी, आज म आराम गर्छु, भोलिबाट घर दैलो गराउनु हुन्न?
आजै हिँड्नु पाए राम्रो हुन्थ्यो के अरे?
होइन भोलि जाउँला कालीजी।
ल जाउँ त नि। ल ल हामी लाग्यो है।
हुन्छ हुन्छ कालीजी।
ए झन्डा झन्डा, पार्टी प्रवेश गरेपछि त पार्टीको झन्डा चाहियो नि। ल लिनुहोस्। ल ल है त हामी गयो है।
त्यो पाडोलाई किन्ने मान्छे आए पनि काट्ने ठाउँ दिन्थे। रातभरि कराएर सुत्न झिमिक्कै दिन्न। बिहान उजेल हुने बेलामा कताबाट फुत्किन्छ कताबाट फुत्किन्छ, दुध खाएर हैरान पार्यो। मोल धेरै दिने भए पनि काउलीमा हालेर हसस्स फुलाउनु हुन्थ्यो नि, यति दिन्छ। यो जन्म त के सात जन्म पनि त्यो पाडोलाई देख्न नपरे हुन्थ्यो जस्तो भएछ मलाई।
आदरणीय जनसमुदायहरू, हाम्रो यस विशाल पार्टीको यस क्षेत्रका उम्मेदवार भैँसी चिन्ह लिएर उठ्नुभएका हाम्रा ख्यातिप्राप्त उम्मेदवार, सबैका मनका ढुकढुकी, अब एकैछिनपछि यहाँ तपाईँहरू सामु आफ्नो मन्तव्य राख्न आउँदै हुनुहुन्छ। म बोलाउन चाहन्छु यस क्षेत्रको उम्मेदवार ऐनेज्यू, जोरदार तालीले स्वागत गरौँ। ऐनेज्यू लिनुहोस्।
Mic testing. आदरणीय गाउँवासीहरू, हाम्रो यो गठबन्धनलाई भैँसी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनुहोस्। भैँसीलाई भैँसी मात्र नभए जनताको सामु पनि स्थापित गराउन चाहन्छौँ हामी। हुन त अहिले पाडाहरू पनि जुरमुराइराखेछन् अरे, तर यति कुरा याद होस् पाडाहरूलाई, त्यो पाडाहरू भोलि भैँसी गएपछि ठुलो भैँसी त्यही भैँसी त भन्ने हो।
ल हेर त, राम्री दिदीले नि हाम्रो साथ छोडिहालिन्। अब सबैजना उहीँ गएको छन्। हेर त त्यहाँ, हेर त कतिजना पार्टी प्रवेश गर्ने। ओहो हो हो, ल हेर, अब ऐनेले जित्ने पक्का भयो। हेर अब यो आमसभालाई चाहिँ बम हानेर बिथोलिदिउँ।
राम्रो काम गर्ने मान्छेहरूले बम हान्नु भने चाहिँ तपाईँहरूको पार्टी मलाई ठिक लागेन, मन परेन। ल तपाईँहरूको झन्डा लिनुहोस्।
गएछ त एउटा भोट मारेर के हुन्छ र? 1000 भोट छोडेर बसेछ होइन त?
पाडाहरू पनि भविष्यका भैँसी हुन्, तर अहिले दुध चोरेर खाने दुध चोर हुन्। त्यसैले भैँसी चिन्हमा मतदान गरेर हामीलाई जिताउनुहोस्। यो ठाउँको विकास गर्छौँ, यो ठाउँको निकास गर्छौँ, हामी पनि लोकतन्त्रको स्थापना गराउँछौँ। धन्यवाद।
हाम्रा यस पार्टीका हुनहार नेता, सबैका लोकप्रिय नेता, विकास प्रेमी नेता, 70 वर्षसम्म पनि बिहा नभएका नेताले आफ्ना दुई चार भनाइहरू यहाँ व्यक्त गरेर जानुभयो। अब भने पालो पार्टी प्रवेशको पालो हुँदैछ। पार्टी प्रवेशमा आउँदै हुनुहुन्छ यस गाउँका हुनहार व्यक्तित्व, सामाजिक व्यक्तित्व बोके साइलाज्यू, जोरदार तालीले स्वागत गरौँ। आउनुहोस् उम्मेदवारज्यू, उहाँलाई अब फुलमाला लगाएर अबिर लगाइदिनुहोस्।
गजबको हुनुहुँदो रहेछ। गुड गरौँ, अङ्गल मारौँ न।
ह्याक गरौँ, ह्याक।
अब आउनु भएको छ, अब यताउति हुन्न, झ्याम्म भैँसी चिन्ह चाहिँ भोट गर्नु होला।
ल ल, अब उहाँले दुई चार शब्द बोल्न चाहनुहुन्छ होला, बोल्न दिउँ।
धन्यवाद, तपाईँहरूको पार्टीमा छिर्नु पाउँदा धेरै धेरै खुसी लागेको छ। तपाईँहरूको पार्टी राम्रो छ।
अब भने यो क्षेत्रकी हुनहार महिला, लोड सेडिङ भएको बेला पनि धप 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 उज्यालो छ र ट्युबलाइट जस्तै टल्किने आदरणीय बत्तीज्यूलाई पार्टी प्रवेश कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यस गाउँकी सामाजिक अभियन्ता, गाउँ भनेपछि हुरुक्कै हुने यस गाउँकी हुनहार महिला, एउटा मात्रै सन्तान भएर कसैलाई पनि हुँदैन, दुईटा त जसरी पनि चाहिन्छ भनेर नारा नै लिएर आउनुभयो कि हाम्री आदरणीय चाचरीज्यूलाई पनि पार्टी प्रवेशमा स्वागत गर्न चाहन्छु।
ढोका चाचरी आयो।
भैँसी बुढो भयो भने के गर्ने त?
भैँसी बुढो भयो भने के हुन्छ अरे? भैँसी बुढो भए पनि हेर्नुहोस् फाइदै फाइदा, कायदै कायदा छ, तलदेखि त माथिसम्म, सिङदेखि त पछाडिसम्म। ल हेर्नुहोस्, भैँसी कटाइमा फाल्न पाइन्छ। अब कटाइमा फाल्यो भने छालाको जुत्ता ज्याकेट बनाउन पाइन्छ। भुँडीभित्रको लादी छ नि, भुँडीभित्रको लादी, त्यो लादी लर फुलकाउलीमा हाल्यो भने फस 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 फुलेर हेरी यत्रो हुन्छ। अनि त्यसपछि आयो हड्डीको कुरो, हड्डी सप्लाई गर्ने भने टाँक भन्छ, टाँक, बुझ्नुभयो? अब रह्यो मासु। मासुको आफ्नो आफ्नो स्वाद र परिकार बनाएर खान पाइन्छ। हेर्नुहोस्, अब कसैले सुकुटी खान्छन्, सुकुटी मनपर्छ, अब मलाई चाहिँ मोमै मनपर्छ। ए भैँसीलाई चम्चाले उचालिदिएको मोमो, कति हिम्मत भएको पार्टी हाम्रो।
ल खत्तम।
ल खत्तम।